म प्रियंसा रेग्मी। आज मसँग बुढी हजुरआमा हुनुहुन्छ। उहाँसँग मैले पहिलाको जमानामा कस्तो के हुन्थ्यो भनेर, पहिलाको जमानामा कस्तो नीति नियम थियो भनेर उहाँसँग केही छोटो कुराकानी गर्दैछु। ल आउनुहोस्, सुरु गरौँ। नमस्ते।
ल ल आशिष है। नमस्ते भन्न मलाई आउँदैन।
अनि हजुर कति वर्ष हुनुभयो?
96।
हजुर, यो जमानामा धेरै जसोले बोक्सीले यस्तोलाई टोक्यो उस्तोलाई टोक्यो भन्ने भन्नुभएको छ, हामीले सुन्छौँ होइन। त्यो चाहिँ तपाईँको पहिला जमानामा चाहिँ कस्तो थियो बोक्सीको बारेमा?
तर बोक्सी त भन्ने थियो, मानिनौँ।
हजुर
सुन्यो, अझै पनि मान्दैन।
हजुर
बोक्सी हुँदै हुन्न भन्छु मैले।
हजुर। अनि त्यति बेला पनि हजुरले नमानेर बोक्सी हुन्छ भनेर तपाईँ
बोक्सी भनेको मैले पत्यान्न। के हो?
ए त्यो हुँदै हुँदैन भनेर मान्नुहुन्छ? हजुर
हुँदै हुन्न भन्छु मैले। मैले देखेको छैन, मसान खेलेको पनि देखेको छैन,
हजुर
मान्छे नि भेटेको छैन। केलाई हो छ भनौँ।
हो। अहिले धेरै जसोले चाहिँ यसको बोक्सी हुन्छ, टोकेछ धेरैले भन्नुभएको छ, तर तपाईँ चाहिँ यस्तो नदेखेको कुरामा विश्वास गर्नुहुन्न, पताउनु।
त्यो विश्वास त छैन। टोकेर निलो छाप त देखाउँछ, तर खुन खराब हो मेरो तर्फबाट।
अहिले चाहिँ के अरे बोक्सी भयो भनेर, बोक्सी लाग्यो भनेर चाहिँ धेरैलाई दिशा खुवाउने अनि त्यसपछि कुटपिट गर्ने भइरहेको छ। तपाईँलाई चाहिँ तपाईँको जमानामा चाहिँ कस्तो हुन्थ्यो? कुनैले यसलाई बोक्सी लाग्यो है भनेपछि त्यसलाई चाहिँ कस्तो गर्नु?
केही पनि गरेन भए हामीले त्यस्तो सोच राखेन।
हजुर
त्यो लामा हालेर बौसी हो भने पनि निको हुन्न के रे, निको नभए विश्वास के मान्नु।
हजुर हो
लामाले त भन्यो भन्यो भने मानेनौँ।
हजुर। ए
बौसी भनेको हुन्न, मेरो आत्माले त्यो भन्छ,
ए अहिले यो नेपालमा चाहिँ सानसाना बालिकाहरूलाई, सानसाना जसलाई पनि बलात्कार गरेर मारेको छ होइन, तपाईँको जमानामा चाहिँ कोही मान्छे त्यस्तो नराम्रो सोच राख्ने कोही मान्छे हुन्थ्यो कि होइन?
हुन्न भए थिएन त्यो बेला, थिएन त्यस्तो बलात्कारको त कुरै थिएन। बिहा भएर जान्थ्यो त्यति हो। त्यस्तो बलात्कारको अह त्यस्तो केही भएन। मेरो गाउँ दरुसिरबारी हो, दरुसिरबारीमा त्यस्तो भएन है। अन्त त म जान्दिनँ।
हजुर
दरुसिरबारी बेजाङमा त्यो कुरो भएन, बलात्कारको कुरा पनि भएन, पहिलो जाने कुरा पनि भएन, ऊ दिएर मात्रै जाने।
हजुर हजुर। ए नराम्रो, त्यस्तो नराम्रो सोच राख्ने चाहिँ कोही भएन त्यहाँ। नराम्रो सोच राख्ने चाहिँ कोही भएन त्यहाँ।
कोही भएन, कोही भएन त्यो बेला।
अहिले चाहिँ अब यस्तो हजुरलाई यो यस्तो नराम्रो नराम्रो सोच आउनुको, मानिसमा त्यस्तो नराम्रो नराम्रो सोच आउनुको कारण चाहिँ के हो? तपाईँले यस्तो विचार मात्र गर्दा सोच चाहिँ हजुर के सोच्नुहुन्छ, यस्तो गर्नको कारण के हो?
कारण भन्नाले मनै त्यस्तो,
हजुर,
मनै त्यस्तो भयो,
हजुरको पालामा चाहिँ त्यस्तो नराम्रो सोच भएको, नराम्रो मन भएको मान्छे हुँदैन थिए।
हुँदैन त्यो बेला।
अहिले चाहिँ नराम्रो मन र नराम्रो सोच भएको मानिसहरू जन्मिन थाले।
जन्म नि अनि के हो के हो, कलिलो छ यो,
ए हजुर। अनि यसको लागि चाहिँ नेपालमा के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
खै के गर्थ्यो। अहिलेको नियम कानुन बुझ्दैन, त्यसलाई कानुन बुन्जी
हजुर
गरे हुन्न, कानुन बुन्जी बुन्जी गर्ने भन्छु म।
हजुर हजुर। अनि तपाईँको जमानाको मानिस र अहिलेको जमानाको मानिसमा के फरक छ? के फरक देख्नुहुन्छ तपाईँले?
जम्मै फरक छ, लुवाई खुवाई हिँडाइ डुलाइ जम्मै फरक छ। हाम्रो बेलाको कोही पनि छैन।
ए त्यस्तो राम्रो सोच तपाईँको जमानामा एकदम राम्रो थियो, अहिले चाहिँ मानिस बिग्रिँदै गएको छ, नराम्रो सोच लिँदै लिँदै अगाडि बढेको छ। यसले चाहिँ सकारात्मक सोचमा फेर्नु पर्यो, यो नराम्रो सोचलाई राम्रो सोचमा फेर्नु पर्यो।
पर्यो।
हजुर। अनि धर्म कमाउन के गर्नुपर्छ?
धर्म कमाउन डुरा खरोटो आँखा कानो अपाङ्गलाई दिने, सुन्यो?
हजुर।
उहाँ शिवलिङ्गमा गएर के अरे अङ्खर दुध खनाउने होइन,
हजुर।
त्यो खान नपाउने डुरा खरोटो कानालाई दिया, उसले खान्छ, उसको आत्माले कति आशिक पाउँछ है बा, उसले खानु पाउँछ।
हजुर।
मेरो कुरा त त्यस्तो आउँछ के अरे है। मान्छेले मन्दिर मन्दिरमा गएर धुमधाम गर्छ, मान्छेलाई देऊ, खान नपाउनेलाई देऊ,
हजुर।
त्यही हुन्छ। मेरो कुरा हो कि होइन? सभा सभा सोध, म त्यस्तो रहेछ कि। त्यो कुरा साँच्चै हो, सभा सभा सोध। मेरो त त्यस्तो पो आउँछ सुर त। मेरो मन राम्रो लेखाइ पढाइ लेखाइ गरेर तिखो भई बुद्धिले ठुलो भई, सुन्यो?
हजुर।
जाँगर चला बुद्धि चला, तिमीहरूले पाछ पालो, हामी त यस्तै पो पऱ्यौँ। आज जन्मने भए हुन्थ्यो, उहिले जन्म्यो, अब जाने बेला भयो है बाबु। बुढी आमा मरेर गयो भने मेरो आरती बुर्ती सम्झेस्,
उँभो उँभो।
जेसुकै माथि माथि।
उहाँसँग अब हामीले कुरा गऱ्यौँ, हामीले के शिक्षा पाउँछौँ भने उहाँसँग कुरा गरेर कि पहिलाको जमानामा कति राम्रो थियो र अहिलेको जमानामा मानिस बिग्रिँदै गएको छ। यसलाई त्यो नराम्रो सोच, नराम्रो मनलाई एकदम राम्रो सपार्नु पर्यो भन्ने उहाँको सोच छ, उहाँको विचार छ, सोच छ। र उहाँले चाहिँ नदेखेको कुरालाई विश्वास पनि गर्नु हुँदैन, बोक्सी कुनै पनि हुँदैन, त्यो चाहिँ नराम्रो हो भनेर उहाँको मान्यता छ। त्यसरी नै उहाँको मान्यता एकदमै राम्रो मान्छु मैले। उहाँबाट हामीले धेरै कुरा सिक्नु छ, उहाँ अग्रजहरूबाट नै हामीले धेरै शिक्षा पाउनु छ। र यसरी नै आज उहाँसँग कुरा गरेर भ्याएर यो सानो भिडियो क्लिप हेरिदिनु भयो, त्यसको लागि धन्यवाद, धन्यवाद।
यसो हजुरको ध्यान युट्युबतिर गयो भने प्लिज मेरो युट्युब च्यानल प्रिन्सु अफिसियललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै मेरो फेसबुक पेज प्रिन्सा रेग्मीलाई पनि लाइक गरिदिनु होला। र यति सबैले भन्छन् कि सब्सक्राइब गरिदिने युट्युबहरूमा त हजुरले सुन्नुभएको छ, तर म त्यति छैन कि सब्सक्राइब गर्नु गर्नु भन्ने नै। मैले खास यो सब्सक्राइबको लागि भनेको होइन। हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु, मन परेन भने सब्सक्राइब नगर्दा पनि हुन्छ। र हजुरलाई मेरो भिडियोहरू एकदमै सकारात्मक अमूल्य जानकारी जस्तो लाग्यो भने प्लिज अरू अरू आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। हस् त, स्टे सेफ, स्टे ह्याप्पी। धन्यवाद।